नमस्ते, म देवीराम खनाल। अहिले सरकारले चालेका कदमहरूमा, वर्तमान बालेन सरकारले चालेका कदमहरूमा इच्छा शक्ति नियतमा खोट देखिन्न, तर सद्नियतपूर्ण इच्छा शक्तिले चालेका कदमहरू हुन् भने परिणाममा पुग्न सके पनि हैन, केही बाहेक केही कुरा परिणाममा पनि पुग्दै गरे अवस्था छन्। तर चाहिँ के छन्, बेस बनाउँदैछ, टाइम फुत्किया छैन, टाइम छ। तर केही कुराहरू कस्ता भएका छन् भनेपछि सरकारले एक स्टेप अगाडि बढाउँछ, संयन्त्रहरूले ब्याक गराउँछ। जस्तो अहिलेको दृष्टान्त के त, अहिले इस्यु आइराखेका छन्, देख्छु मिडियामा कि के छ भन्दाखेरि सरकारले त 10-12 अरबको चाहिँ के अरे चाहिँ पासपोर्टको कुरामा अहिले चाहिँ पहिलो स्टेपमा चाहिँ नि अख्तियार प्रमुखलाई यो विषय के हो भनेर भन्यो। कारकेर गर्दाखेरि अख्तियार प्रमुखले चाहिँ आर्जु देउवाको घरमा चाहिँ नोटिस टाङ्न लग्यो बुढा नीलकण्ठमा, होइन? कन्भिन्स भएर त लग्यो, अँ हो ठिक हो यो गर्नुपर्छ, नत्र कन्भिन्स नभए तर्कले उसले कन्भिन्स गर्थ्यो, गर्दैन थियो होला। कन्भिन्स गएर लग्यो, भोलिपल्ट उल्ट्यो। भोलिपल्ट के उल्ट्यो त भन्दाखेरि अदालतमा मुद्दा लग्ने बेलामा आर्जुको नामै छुटाएर लग्यो। किन त भन्दाखेरि टालेटोपले जवाब छ, के छ, अलि विस्तृत व्यापक अध्ययन छानबिन उनको विषयमा अलग्गै तरिकाले गर्नुपर्ने भयो अरे भनेर भन्यो। हिजो नपर्ने भयो र नोटिस टाङ्यो, आज चाहिँ त्यो पर्ने भयो भन्दाखेरि त्यही तादात्म्य के तादात्म्य मिलिरहेको देखिन, एउटा त्यो देखियो होइन। अब त्यो कहाँ पुग्यो थाहा छैन। अब बाँकीको जुन लगाएको थियो तिनीहरू पनि के त भन्दाखेरिमा अब चाहिँ नि धरोटीमा दसौँ अरबको कुरा छ, 2-5 लाख 3 लाख धरोटी दिँदै जतिजना गएको थिए कति तिनी निस्किँदै गरे अवस्था छ। यो के खेलबाड जस्तो देख्छु म त, कसैको प्रतिष्ठा होइन। यदि निर्दोष छन् त्यो छन् भने थुनामै किन लग्न परेको थियो अथवा के अरे अब चाहिँ नि होइन भने यो एक हप्ता 10 दिनभित्रमा चाहिँ थोरै नमिनल धरोटीमा निस्किजाने, भोलि मुद्दा ढिसमिस होइजाने अवस्था हो भने यो त बेकार खेलबाड केटाकेटीको भाँडाकुटी खेल जस्तो भएन त। सरकारले कति अपरिपक्व काम गरे जस्तो देखिएन त यो। अब रह्यो परिपक्व थियो, ठिक ढङ्गको चालेको थियो कदम भने यसरी धोती किन लायो तुइयो किन यसरी, अझ त्यसमाथि थप्पन अहिले त कुरा के आइराखेको छ भने जर्मन कम्पनीलाई केपी ओली तत्कालीन प्रधानमन्त्रीले हस्तक्षेप गरेर प्रधानमन्त्री कार्यालयमा बोलाएर ल यो सुरुपुर एउटा ल नदेऊ, प्रतिस्पर्धा हुन्छ, अलि सहुलियत पनि हुन्छ, राम्रो पनि हुन्छ, दुई थरीलाई देऊ भनेर चाहिँ नि भने भनेर चाहिँ नि मतलब केपीकै हस्तक्षेपमा हामीले दुई थरीलाई दिएको कम्पनी मतलब चाहिँ त्यो पासपोर्ट छपाईको काम भनेर चाहिँ उसले भन्दैछन् के अरे उपसचिवले त्यहाँ होइन। अब हस्तक्षेप गरेर जबकि यो प्रावधान कसैले हस्तक्षेप गर्ने एकमुष्ट एउटालाई गर्नुपर्ने चिज हुन्छ होइन, यो फोड्न पाइने चिज होइन भन्ने पनि सुनिन्छ। भन्दाखेरि यो के इन्ट्रेस्टमा के स्वार्थमा भन्ने कुरा कहीँ अब त्यहाँ क्वेसन लागेन र अब रह्यो होइन। अब त्यति गरेर दिएको कुरा भनेर यत्रा मान्छे थुनामा गएर यत्रो बिगोको चाहिँ मुद्दा दर्ता विशेष भएर अनि आर्जुलाई तत्कालीन परराष्ट्र मन्त्रीलाई समेत त्यसरी बयान के अरे बयानका लागि चाहिँ सूचना टाँस गरेर अब यतातिर आएर चाहिँ फासा फुस्सा फासा फुस्सा फासा फुस्सा सबै फासा फुस्सा। अझ त्यति मात्रै होइन, त्यही दुईटा कम्पनीलाई नै पुरानै ठेक्का निरन्तर गर्ने परराष्ट्र मन्त्रीले काम अगाडि बढाइरहेछन् भन्ने कुरा पो आउँदैछ त। आज त यो के खेल हो यो? यत्र आपत्तिजनक ओहो पहाडै खसेछ, बर्बादै गरेका रहेछन्, यसमा केपी ओलीसम्मको संलग्नता छ भन्ने एकातिर हिलो छ्याप्छन्, परराष्ट्र तत्कालका परराष्ट्र मन्त्रीका घरमा लगेर चाहिँ सूचना टाङ्छन्, अनि केहीलाई पकडछन् र हाल्छन्, त्यसपछि केही दिनमै चाहिँ उनीहरूलाई फासा फुसा थोरै नमिलमा अनि निस्किन्छन्। अब त चाहिँ अनि ठेक्का टेन्डर यत्र इस्यु भएको कुरा उसैलाई निरन्तरता कन्टिन्युटी भन्ने कुरो आइरहेको जुन छ, यो त भयङ्कर आपत्तिजनक कुरा हो त, खेलबाड जस्तो भएन यो। कहाँनिर भरोसा र विश्वास गर्ने हो गभर्मेन्टको? गभर्मेन्टले ल्याए स्टेपको त कमसेकम चाहिँ पार लाउँछ, यसले सबै कुरा ठिक गर्छ भन्ने चाहियो नि। उतिखेर भत्किने उतिखेर गर्ने अर्काको प्रतिष्ठामा खेलवाड गरे हो कि के हो त होइन? यदि गलत गरेका छैनन् भने यत्र इस्यु गरेर थुन्न लग्न पर्ने, अन्त अनि कारवाही किनारा पुग्न ठाउँसम्म नजाने, त्यहाँबाट जाने नमिनल दरटमा निस्किने, भोलि मुद्दा फासफुस हुने।
स्थिति देखा पर्दैछ। यो सरकारको बदनामी हुन लाग्यो यसरी। जे कुरामा पनि काम गर्छ ठाउँसम्म गन्तव्यसम्म पुग्न सक्दैन, काम गर्छ परिणाममुखी हुन सक्दैन, फेलियर भइहाल्छ। हो त के भनेदेखि टाउको चाहिँ के छ भन्दाखेरि सरकार भयो अब, तर चाहिँ हातखुट्टा संयन्त्रहरू त चाहिँ अर्काले तयार गरेका संयन्त्र छन् नि त, उनको अनुकूल उनको इसारामा चल्नु पनि सक्छ। यो कायदा कानुन भने आधासम्म अर्थ एउटा लाग्ने, आधा पछाडि अर्को अर्थ अर्को लाग्ने हुने रहेछ छ पनि करिब करिब। त्यो भावनाले चाहिँ नि अब आफूलाई अनुकूलता भावमा चाहिँ नि एउटा अर्थ लगाएर डिसिजन गरिदिन्छन्, आफूलाई प्रतिकूलता भावमा अर्को अर्थ लगाएर डिसिजन गरेर यस्तो किसिमले मोबिलाइज पनि गराउँछन्। स्थिति त्यो देखा परिरहेछ। यसले दुर्गन्ध आउन लाग्यो यो सरकारको हरेक कुरामा। आफ्नोतिरबाट चाहिँ जस्तो चाहिँ बजेटका कुराहरूमा सोचेका कुराहरू के अरे यो मोनोपोली ढङ्गले चाहिँ बजेटमा हेराफेरी गरे भन्ने कुरा जुन चार्ज लगाएको छ नि हाउसमा पनि उ गर्नु, त्यसको नतिजा कहाँ पुग्यो? बिवाडी गाडीहरूको चाहिँ के छ भन्दाखेरि चार्ज सोचे, त्यसको नतिजा कहाँ? यो हो यो होइन भन्ने त आउनु पऱ्यो नि। उठेर चाहिँ बेला बखतमा अब यो सरकारप्रतिको चाहिँ आस्थामा अनास्था पैदा हुने बेला भएन हुन्न र यस्तै गर्दै गयो भने मान्छेहरूले चार्ज गर्दै गर्ने क्लियर जनतालाई चाहिने सफाइ आउनु पऱ्यो नि। हो यो होइन यो गलत चार्ज लगाएको छन् भन्ने आउनु पऱ्यो। या त भन्दाखेरि के त भन्दाखेरिमा त्यस्तो त गर्न भएन नि, पुराना र अहिलेकोमा के फरक यदि गरे हो भने त्यही दुईवटा कुरामा अर्थमन्त्रीको चाहिँ बजेट हेरफेर गरेको कुरा र बिवाडी गाडीमा त्यत्रो चाहिँ कागजमा गाडी पहिले आउने भोलि भाउ बढेर नाफा लिन को लागिमा त्यो गरे हो, गाडी त पछि भयो, यही न छ चार्ज त। यो के हो त? यो कुराको जस्टिफिकेसन अब उठेर चाहिँ त मिडियाहरूमा देखिन्छ अनि आउनु परेन। अब अर्को कुरा एउटा इस्यु जल्दो बल्दो सरकार सत्ता सञ्चालक पार्टीका सभापतिमाथि पनि केही केही कुराहरू चाहिँ नि असाध्यै शङ्कास्पद कुराहरू, जस्तो के शङ्कास्पद भन्दाखेरिमा हालाकि उनको चाहिँ नि कन्ट्रिब्युसन, उनको चाहिँ नि दुःख पाएको त्यो सारा खेदाइमा भएको त्यसमा अत्यन्त ठुलो मेरो चाहिँ मतलब चाहिँ दुःख थियो छ, त्यो अति भए जस्तै लाग्छ। तर यतातिर के देखिन्छ भन्दाखेरिमा जसले त्यो गरायो आफूलाई त्यसलाई एकदम गला मिलेर त्यहाँ चाहिँ सारा चाहिँ दिल होइन आँत सबै दिएको जस्तो किसिमको कुराहरू देखा पर्यो। र चाहिँ के भने तिनकै मान्छेले भने त्यो रमेश प्रसाईले यो म भए त यस्तो गर्दैन थिएँ भनेर, अर्थात् मार्क त गर्यो नि दुनियाँले, यो मार्क गर्ने किसिमको काम किन गरे त? आशंका जन्मियो नि यहाँनिर के छ त मतलब? जीबी राई, गगन थापा, रामहरि खतिवडा त एउटै जिल्लाका रहेछन् पहिला त, यिनीहरूको चाहिँ एकता, यिनीहरूको चाहिँ साँठगाँठ छ भन्ने कुराहरू मिडियामा हामीले पढ्यौँ। र यतातिर अब रविको भरि थिएन भन्ने कुरामा रवि कर्मचारीको रूपमा गएको हामीले यही बुझ्या। बार्गेन गरेर उसले रविले पारिश्रमिक आफ्नो चाहिँ बार्गेन गरेर चाहिँ के अरे राम्रो तरिकाको 5-6 लाख रुपियाँ कति महिनाको पाउने अनि 15% निःशुल्क सेयर पाउने गरेर हुन्छ, त्यो स्वाभाविक हो। त्यो गरे हो भने त्यसलाई मान्न सकियो, त्यतिमा मात्रै सीमित छ भने। तर यहाँ आशंका जन्मिने काम किन भयो? उनीहरू त्यत्रो आरोप लगाउने मान्छेहरूसित चाहिँ एउटा चाहिँ भावनात्मक आत्मीय मिलन गला मिलेर त्यस्तो सारा चिज भयो, यो असान्दर्भिक भयो भने उनीहरूकैबाट उठाए। अर्को चाहिँ के देख अहिले एकदमै खतरा तरिकाबाट एउटा कुरा उठान गरिरहेको देख्छु मिडियामा कि चाहिँ दिल्लीमा गयो अस्ति चाहिँ नि दिल्ली भ्रमणमा गएको बेलामा रविजीले जीबी राईलाई 5 स्टार होटलमा भेट गरेका छन् र यसरी के अरे यहाँ चाहिँ आशंका उब्जिरहेछ जीबी राईलाई यिनी दुवै थरीले स्वार्थमा छन् लम्पट यिनीहरू, जस्तो पुरानाहरू अघि मैले नाम लिएकाहरू यो सारा यिनी सहकारीहरू जन्माउनेदेखि पुराना त झन् त्यस्ता हुन्, जन्माउनेदेखि हुर्काउनेदेखि स्वार्थ लिने काम भएको छ भन्नेमा आशंका सबले गरिरहेको अवस्था छ। तिनीहरूले लुकाएका हुन्, तिनीहरूले पठाएका हुन्, धाग लगाएर हुन्छ, ठुला कुरा गरेर हुन्छ। जीबी राईमाथि आरोप सोचिसकेपछि के अरे चाहिँ नि बाहिर जान बहिर्गमन हुने वातावरण कसले दियो, त्यस बेला सरकारमा को थियो, कसले गर्यो भन्ने कुरा नै आइरहेछ। भन्दाखेरि पुरानाका त कुरै नगरौँ। अब नयाँले अथवा रविजीको पार्टी सत्तामा छ अहिले, अब चाहिँ के अरे उनीहरूले चाहिँ नि त्यो जीबी राईलाई टाइम टु टाइम ल्याएर चाहिँ अब त अहिले त चाहिँ के अरे ल्याउनु सक्नुपर्ने हो। हिजो आफ्नो पालामा चर्चा मात्रै गरे ल्याइनन् रविजीले, अब आज चाहिँ के त टोटल 2/3 नजिकको सरकार छ, कसले रोक्या छ? यही इस्युहरू देखिन्छ क्या मिडियाहरूमा। र चाहिँ जीबी राईलाई ल्याएपछि जीबी राई लगायतका मन्त्री, विभागीय मन्त्रीले पनि अस्ति हामी सहकारी पीडित राई होस् अरू होस् जो होस् सहकारी ठगी बाहिर भएका पलायन भएकाहरूलाई हामी सरकार लिएर आउँछ यता त्यता त भनिन्। त खै त कोलो कुन चाहिँ जन्तुलाई ल्याएको छ अहिलेसम्म सहकारी ठगी गर्ने जन्तुलाई? एउटा पनि त 3-3 महिनामा एउटा पनि ल्याउन सक्दैन भने कति छन् सहकारी ठगी गरेर पलायन भएका? कहिलेसम्म कति वर्ष लाग्ने हो? यो जन्ममा त हुनै नसक्ने भयो सबै त आउने त, अनि पीडितले पैसा पाउँछ। त्यसो भए हुनाले यो चाहिँ स्लोगनमा मात्रै सीमित हुने यो सरकार यी कुराहरूले यस्ता रवैयाहरूबाट एक्सन चाहियो, रवैया मात्र एक्सन चाहियो नि, काम देखाउनु पर्यो नि। अनि अब चाहिँ अलिकति कोष जम्मा भएको कुनै तरिकाको पैसाबाट 10,000 अलि थोरै तिना यसो मान्छेहरूलाई होइन यसो दिन लाग्छ भन्ने त भएको छ। सुरुवात त ठिकै पनि हो, त्यति पनि पुरानाले गरेका थिएनन्, यिनले गर्न लाग्छन्। तर चाहिँ के छ भन्दाखेरि जुन इस्यु छ नि मेन मेजर इस्युमा जानु पर्यो क्या, होइन? मेजर इस्यु त अब अहिले मेन भनेको अब यही पार्टीकै सत्तासीन पार्टीकै रवि लामिछाने पार्टी सभापतिलाई मुछेर, त्यहाँ मुछेर अहिलेसम्म प्रमाणित गर्न नसकेका हुनाले त मुछेर लखेटेर सारा चिज गरेर दुःख दिएर सारा चिज भएको हो छ त भनेदेखिबाट त्यो होइन भन्ने सिद्ध हुने कतिखेर हो, साँच्चैभन्दा प्रमाणित हुने कतिखेर हो भन्दाखेरिमा त्यो जीबी राईलाई ल्याएपछि हो नि त। उस त रिलेटेड धेरै कुराहरू छन् क्या यहाँ देखिन्छन् भनेपछि किन ल्यान्न यसले भन्छ स्लोगन ल्याउँछौँ, तर किन ल्यान्न, किन मौन छ यो सबै चिज होइन? हो त्यो भन्ने कुरा उठाइरहेको देखिन्छ मिडियाहरूमा। अब यसरी पनि परिणाममा जा अब रविजीलाई त्यहाँ दिल्लीमा भेट्ने रे, दुईजनाको भेट भयो अरे जीबी राई र 5 स्टार होटलमा भनेर चाहिँ भनिरहेको छ, एउटा मिडियाले दिइरहेछ। त्यसले यदि गलत भने भने रविजीले अथवा सत्तासीन पार्टीले सारा नभएको कुरा कपोकल्पित कुरा गरेर अर्को चरित्र हत्या गर्ने कुरा गर्छस् भनेर एक्सन गर्नु पऱ्यो त्यसलाई। यदि गर्दैन चुपचाप लाएर बस्छ भनेदेखि त हो रहेछ भन्ने हो। हो भने त्यो आन्तरिक त्यत्रो साँठगाँठ छ भनेदेखि त आशंका जन्मिन्छ यार। त्यो हुनाले एउटा गर्छु भन्ने मान्छेमाथि त्यस्ता क्वेसनहरू तेर्सिनु त्यो राम्रो कुरो होइन। सफाइ हुनुपर्छ। आउँछन् आरोप त लाउँछन् मिडियाहरूले, कति भन्छन् कति भन्छन्, चिरफार हुनुपर्छ, मेरो भनाइ त्यही हो। र एक्सन देखाउनुपर्छ। यदि लागेका आरोपहरूमा होइन निकटता पुग्न सक्दैन र त्यसलाई चाहिँ ल्याउन सक्दैन भनेदेखि त सत्य रहेछ भन्नु पऱ्यो नि। त्यतातिर जान्छ मान्छेहरूले भन्न लागिसकेको छ। त्यो भावनाले यो कुराहरूतर्फ पनि जनताको एउटा चाहिँ मतलब चाहिँ असन्तुष्टि बढ्दै गइरहेको देख्दैछु म। यी कुराहरूलाई चाहिँ समाधान उन्मुख हुन पर्यो सरकारले र चाहिँ रासोपाले, पार्टी त रासोपा हो, सत्तासीन पार्टी, उसले गर्नु पर्यो परेन यो सब कुराहरू समाधान जनतालाई चाहिँ नि सन्तोष हुने गरेर उसले गरे ठिक छ, जतिखेर पनि त्यो पो आउनु पर्यो त। गर्ने अर्कातिर सुई सोझाएर के अरे चाहिँ कारवाही गर्छु भनेर सारा चिज गर्ने, तर आफूतिर सोचेका कुराहरू धोइपुखाली गर्दै नगरिकन चिम गरेर अनदेखा गरेर अगाडि बढ्यो भनेपछि क्वेसन तेर्सिन्न। जुन कुराहरू आएछन् यसको सफाइ हुनुपर्छ जनतालाई र मात्रै यो सरकार अब भोलि उठ्छ। अहिले सँगाल्दै गइरहेछ, 3 महिना त भएको छ, यस्ता यस्ता इस्युहरू अहिले सँगाल्दै गइरहेछ जनताले अथवा पुरानो पार्टी। अब पुराना पार्टीहरूले विकृति बढी गरेका तिनीहरूका अगुवाहरूले तिनीहरूलाई चाहिँ कारवाही गर्नु भनेर सुई तेर्सेरहेछ, अनि आफूतिर तेर्सेला तेर्स्याउनु भोलि यी इस्युहरू कलेक्ट गर्दै गएको छ। जब साँच्चोभन्दा प्रहार होला नि त्यो बेला अहिले गठबन्धन गरेर हामी त्यो गर्ने यो गर्ने भनिरहेछन् होइन। तर भोलि चाहिँ के छ भन्दाखेरि अब उनीहरू जुरुकै साँच्चै त्यो उठ्ने बेलामा यस्ता इस्युहरू जनमानसमा लगे भने अनि कुन मुख देखाउने यो सरकारले, अथवा गर्न सक्या मुख भयो कि नगर्न सक्या? उद्देश्य र नियतमाथि चाहिँ नि केही गर्छु देशलाई बनाऊ भन्नेमा बालेनको चाहिँ नि नियतमा शङ्का मैले गरेको छैन, अझै देखेको छैन। मान्छेले ठिक छ नियत भन्ने छ, काम गर्ने नै त्यो छ। तर चाहिँ के छ भन्दाखेरि आएका उठेका कुराहरूमा सम्बोधन भएर चाहिँ नि जनतालाई चित्त बुझाउनु परेन। यो के हो, यो सही हो भने त्यसलाई एक्सन, गलत हो भनेदेखि त्यो चिज के छ यो गलत हो भनेर सिद्ध गर्नु पर्यो। जसले त्यस्ता अफवाहहरू फैलाउँछ त्यसलाई एक्सन। यो त्यतिर पनि ध्यान दिनु पर्यो नि। संरचना प्रधानमन्त्रीको अथवा सरकारको त सारा चिज छ नि त, आँखा त चारैतिर छ, सब हेर्नु पर्यो, अध्ययन गर्नु पर्यो, कहाँनिर चार्ज गरिरहेछन्, कहाँनिर के गरिरहेछन्, त्यो चिजमाथि चाहिँ उ गर्नु परेन। आफ्नो आलोचना आफ्नो पार्टीको आफ्नो चाहिँ उसको त्यो हुने भयो भने भोलि चाहिँ नि अब त्यो त्यही पलाउनला अङ्कुरो टुसा भाँचिन्छन् त्यहाँबाट चाहिँ। जनता त त्यही हो, जनता चाहिँ कहिले कहाँ उभिया हुन्छ कहिले कहाँ इस्यु देख्यो साँच्चै भन्दा चाहिँ नि चित्त नबुझ्दो तरिकाको इस्युहरू देखियो, अनदेखा गरेर सरकार चल्यो भने यसैका पक्षमा जनता उभिरहेको छ भन्ने कुनै ठेगान छ? एउटा सानो कुराबाट विस्फोट हुन्छ। त्यसो भए हुनाले अब चाहिँ अब रह्यो त्यस्ताले आफ्नै करेक्टर चाहिँ नि ठिक गर्न सक्दैन भने अर्कालाई चाहिँ कसरी के छ भन्दाखेरिमा त्यो गर्न सक्छ? त्यहाँ पनि त कुरा छ फेरि। आफूले आफ्नो क्यारेक्टर ठिक गर्न सक्दैन भने अर्कालाई के गरेर गर्न सक्छ, होइन? त्यसो भए हुनाले यो सब कुराहरू के छ भने यो चाहिँ नि असन्तुष्टि बढ्ने कुराहरू भइरहेछन्, यतातिर ध्यान केन्द्रित सरकारको हुनैपर्छ, हुनैपर्छ। ती कुराहरू खण्डन मण्डन टण्डन सबै आउनु पर्यो। अरू कुराहरूमा राष्ट्रका सीमाका कुरादेखिबाट अरू कुराहरूमा आफ्नो इन्ट्रेस्ट लिएको कुराहरू जुन प्रधानमन्त्रीबाट सार्वजनिक भएको छन्, विरोधीले विरोध जति गरे पनि वास्तवमा सकारात्मक छन् तिनी, प्रधानमन्त्रीको नियतमा सकारात्मकता देखिन्छ। त्यो पाटो अर्को छ, त्यो सकारात्मक पाटो फेरि है। अब यतातिर अरू गर्छु भन्ने कुराहरू चाहिँ नि अब अगाडि कमसेकम चाहिँ नि यस्तो गरेर एउटा सपना देखेका छन् उनले, जस्तो चाहिँ मेट्रो ट्रेनको कुराहरू ल्याएको छ, अलिअलि चर्चामा छ होइन। त्यो अर्को चाहिँ नि अर्को बाटोको कुराहरू छ चाहिँ नि, पहाडलाई छुने चाहिँ बाटो राजमार्ग जस्तो त्यो खालको चाहिँ कन्सेप्ट छ, त्यसले चाहिँ पर्यटन बढाउँछ, त्यो गर्छ, त्यो गर्छ, त्यो कुराहरू सकारात्मक सोच छन् क्या, गरी पुऱ्याउन पर्यो होइन। अब पुरानो बन्द भए उद्योगहरू सञ्चालन गर्ने कुराहरू छ, अब त्यसमा चाहिँ अब रुसले त चाहिँ कति उद्योगलाई त म गरिदिन्छु पनि भनिसक्यो। भन्नाले सोच सकारात्मक छ भने मान्छेले चाहिँ त्यसमा हेल्पिङ ह्यान्डको कमी छैन क्या होइन। सकारात्मक सोच नभए होइन, यो सरकारको बालेनको विशेष गरेर छ, तर आफ्नो टिमभित्रका मान्छेहरूपट्टि छ्यापिएको हिलो सफा गर्नुपर्छ, मेरो भनाइ त्यही हो। त्यो चाहिँ यथार्थ हो भने तुइन्छ बालेन शाह त्यसले के गर्यो, राष्ट्र र जनतालाई हानि हुने भयो नि त, गर्छु भनेर आएको, अरू त गर्दै नगर्ने भए थुपार्ने मात्रै। अब यो गर्छु भनेर आएको निस्वार्थ ढङ्गले देश र जनताको निम्ति आफूलाई उत्सर्ग गर्न खोज्यामाथि आँच आयो भने जनताले कहाँ आशा गर्न जाने हो त होइन। त्यो भएर यसले त हिलो किचडहरू आउँछन्, दुर्गन्धहरू, त्यसलाई सफाइ गर्दै अगाडि बढ्न पर्यो र चाहिँ के छ भन्दाखेरि बल्ल गन्तव्यमा पुग्छ, आफ्नो उद्देश्य फुलफिल हुन्छ। एक्लै बटारेर एक्लो बृहस्पति पनि झुटा हुन्छ क्या, एक्लो बृहस्पति झुटा हुन्छ, थाहा छ कि छैन? अलिकति म ठिक छु सबै भइहाल्छ भनेर हुन्छ? सब आफ्नो टिम गोललाई आएका चाहिँ जुन जुन इस्युहरू क्वेसनहरू छन् नि, तिनी सुध्रिन पर्यो, तिनी होइनन् हुन् के हुन् त्यो चिजमा जान पर्यो। मैले बताएँ अघि केही एक दुईवटा कुराहरू, त्यतातिर चाहिँ त्यसको चाहिँ प्रकाश जनतामा प्रकाश पार्नु पर्यो क्या, यो हो यो होइन, हो भने गलत गर्नेलाई दण्ड, होइन भनेदेखिबाट फेरि अर्को चाहिँ इस्यु गर्नेलाई चाहिँ खोज्नु पर्यो त्यसलाई। कहाँ देख्यो त्यसले रवि र चाहिँ पानी ऊ एकजना चाहिँ रवि र चाहिँ जीबी राईले चाहिँ दिल्लीको 5 तारे होटलमा भेट भएको छ, मसित प्रमाण छ भन्छ। यदि हो भने रविजीको पनि साँठगाँठ जीबी राई जस्तो रहेछ के हो त भन्ने आशंका जन्मिन्छ होइन। त्यो आशंका निवारणको लागि सरकारले अथवा रविजीको पार्टीको सरकार छ, उहाँहरूले चाहिँ जीबी राईलाई लिएर आउनु पर्यो, मेटिन्छ। अनि उसका अभिव्यक्ति उसका कुराहरू सार्वजनिक होलान्, कहाँ के छन्, उसले भनिरहेको कुराहरू सुन्नमा आउँछ कि के छ भने मैले खर्च गरेको छैन, मैले खर्च गरेर मसित तिर्ने अवस्था छ, बाँकी खर्च गरे अहिले तिर्छन्, कसलाई हो त त्यो चिज, त्यो पनि त सिद्ध हुनु पर्यो। एउटा मेन पात्र इस्यु सहकारीको रवि के अरे जीबी राईजी देखिया छन्, अब तिनीको विषयबाट अलिकति हुन्छ। अब बाँकीको कुरा देशले राज्यले चाहने हो भने मान्छे नभेट्ने हुन्छ, कहाँ कहाँ पलायन भएर बस्छन् सारा सब चिज ल्याइन्छ। यहाँ चाहिँ उनीहरूसित स्वार्थ ल्याएर चाहिँ गरेकाहरूको पनि त पर्दा खुल्ला, को को छन् के छन्। त्यतापट्टि अलि उनी अलिकति जागरुक भएर अलिक एक्टिभली लाग्न पर्यो, नत्र बदनाम हुनेवाला छ यसैबाट। उसले उसलाई सेभ गर्ने, उसले उसलाई मिले जस्तो त केन त, त्यही रवि र गगन एकले अर्कालाई सिद्ध्याउनुमा लागेको हिजो देखिन्थ्यो, आज गला मिलेर चाहिँ आज त्यही गएर चाहिँ एउटा कार्यक्रममा अर्को गएर त्यति आत्मीयता त्यति उनकै मान्छेहरूबाट हो त त्यो चिज देखिन्छ त। त्यो के छ भन्दाखेरि अलि असान्दर्भिक देखिन्छ, देखिन्न, ठिक्क दिन सकिन्छ। कसलाई कुन डिस्टेन्समा राख्ने हो, बोलाउने कर्सी गर्ने एउटा हो, तर कसलाई कुन डिस्टेन्समा राख्ने हो भन्ने कुरो सकिन्छ नि। त्यो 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 छ नि त कुराहरू, त्यो त्यही भएर भने तर त्यस्तो त गर्नु नहुने भनेर रमेशले भने, आफ्नै पार्टीको केन्द्रीय सदस्य सांसदले भनेपछि चाहिँ त हिमायतीले त्यो पनि भने यो यस्तो किसिमको किन आशंका जन्माउने काम भयो त, यसको पनि खोजीको विषय छ। होइन भने धोइ पगाले भएर फ्रेस, अहिलेसम्म फ्रेस देखेको हो मैले रवि लामिछानेलाई। अब चाहिँ नि के अरे काम गरेर खाने त्यो त चाहिँ सबैलाई स्वतन्त्रता छ, गएर गरेर विदेश गएर यहाँ आएर कमाएर केही गरेर काम गरेर आफ्नो प्रगति आर्थिक उपार्जन गर्नु स्वाभाविक हो। त्यसै बेकारमा जाने इस्यु गरेर चाहिँ खेदेर दुःख दिएकोमा कतिपल्ट चाहिँ त्यो मान्छेलाई दुःख दिएकोमा मैले पनि आँसु झारेको छु यार। त्यस्तो पीडा दिएको देख्दाखेरिमा भन्दाखेरिमा अब उही माथि चाहिँ जीबी राई त साँडगाँड भएका कुरा ल्याएछन् अहिले। उहाँ दिल्लीमा पाँच तारे होटलमा रवि र जीबी राई भेट गरेका छन्। किन लुकाएको छ त? त्यसो छ के हो त साँडगाँड? छैन भने लिएर आउनु पर्यो। सरकार आफ्नै छ, आफै छ, गृहमन्त्री प्रधानमन्त्री आफ्नै छन्। अनि त फ्रेसनेस त्यो जो देखाएको थियौँ हामीले छ, उसमा कुनै रङ छैन भन्ने सिद्ध भएर भोलि देश हाँक्ने जाने एउटा चाहिँ सामर्थ्य भएको मान्छे रविजी पनि हो भन्ने आकलन हाम्रो थियो। अहिले अब यस्ता जाल प्रपञ्च यिनी मुद्दा मामिला यिनी जेल जालले गर्दाखेरिमा अहिले चाहिँ सांसद जितेर आए पनि अब पदमा प्रधानमन्त्री यस्तो यसो हुनलाई अडचन भएर आफूभन्दा नि काबिल रहेछ रहन बालेन पनि सदनियतवाला, उसलाई अगाडि सारे अवस्था हो, गर्न गरे पो छ, गर्दै पो छ, कत्रा कत्रा काण्डवाला ल्याएको छ। तर के भएको छ, हात्ती आयो हात्ती आयो फुस्सा जस्तो हुन्छ यार। अरबौँ रुपियाँको केस लाएर मान्छे जान्छन्, अनि त्यसपछि 2-3 लाख रुपियाँमा चाहिँ 5 लाख धरोटीमा फुत्त फुत्किन्छन्। भोलि मुद्दा सुद्धा ढिसमिस त त्यही गरी हो नि त होला नि। किन षड्यन्त्र त चाहिँ पुरानाहरूले आफूलाई सेभ गर्ने, आफ्नो ओकालत गर्ने बनाएको छ जहाँ तहीँ। यो चिज किन बुझ्दैनन् यिनीहरूले? यथास्थितिमा चाहिँ काम गरेर यिनीहरूले चाहिँ नतिजा दिन सक्दैनन्। यदि हो भने जनता झुकाउनलाई मात्रै हो, भित्रभित्र आफ्नो स्वाद फेर्ने हो, बाहिर फेरा चाहिँ के देखाउनुको लागि नारा कुरा मात्रै गर्ने हो, काममा नतिजामा पुग्ने होइन भने कुनै किसिमको परिणाममा पुग्न सकिँदैन। जनताले बिस्तारै थाहा पाइहाल्छ। त्यस कारणले सदाशयता नभुलिकन, बदनियत नराखिकन जुन गर्छ बालेनजीले विशेष गरेर भन्ने किसिमको चाहिँ छाप छ जनतामा, त्यसलाई चाहिँ के छ भन्दाखेरिमा त्यसलाई चाहिँ सत्य साबित गर्नको लागि उठेका कुराहरू आफ्ना टिमभित्रका मान्छेमाथि भएका प्रहारहरूको पनि चिरफार र सफाइ हुन पर्यो पहिले, तब अरूलाई चाहिँ नि कारवाही गर्न सकिन्छ। आफै चाहिँ के चाहिँ आफ्नो भित्र चाहिँ सफाइ नगर्ने हो भने अर्काको सफाइ, अर्काको विकृति सफाइ गर्न कहाँ सकिन्छ? मेरो गुनासो यही हो आजको हो। अब यी कुराहरू जुन उठिरहेछन् आइरहेछन् त्यसको चाहिँ नि चिरफार समाधान दिनु पर्यो होइन। र चाहिँ नि अब चाहिँ नि उल्टै चोर कोतवालीको डाँटे भन्ने एउटा कथन छ जुन, त्यस्तै किसिमको अब अहिले सुन्नु देख्छु म, घिसार्छौँ अब हामीले बालेनलाई। कोहीले भन्छ, प्रचण्डले भन्नुभयो एउटा झिझोलाई भाँचे जस्तो पट्याक्क भाँच्न सक्छौँ हामी बालेनलाई, अहिले भर्खर गिराउँछौँ म सरकार भनेर त्यो खालको। अनि माधव नेपालले भन्नुभयो अब घिसार्छौँ बालेनलाई हामीले भन्नुभयो। आज आफै घिस्रिन ला देख्नु छैन, आफ्ना यत्रा काण्डहरू उछालिरहेछन्, यत्रा चिज। र विशेष अदालतले चाहिँ नि माधव नेपालजीको पतञ्जलीको जग्गावालामा मगाएछ चाहिँ अब फाइल सक्कल फाइल अब आएर त्यो तत्कालका मन्त्रीमण्डलका मान्छेले जवाब दिनलाई चाहिँ जवाब दिनु बोलाएको छ भनेपछि यो सिद्ध भइरहेछ। निस्वार्थ त्यस्तो कहिले गर्छ? अनि ठुला कुरा हप्काएर त्यहाँबाट आफ्नो हप्काएर चाहिँ नि त्यहाँबाट चाहिँ आफ्ना भएका कुराहरू चाहिँ नि ओझेल पार्न खोजेको त सफाइ दिनु नि, सफाइ लिन सक्नु होइन भने बल्ल मानौला होइन। अब भनेपछि चाहिँ अब त्यहाँबाट प्रचण्डजीका झन् कत्रा कत्रा कुरा आइरहेका छन्, सफाइ लिन सक्नुहोस् अनि मानौँला। अब त्यसलाई उ गर्छौँ सबै मिलिजाऊँ र त्यसलाई भाँचौँ सिनको भाँचे जसरी परास्त गराउँ रे। कसरी परास्त गर्ने? दुई तिहाईको सरकारलाई कसैको दम छ यो अवधिभित्र परास्त गर्ने? उनीहरू आफू कमजोर भए फुटे उनीहरू चाहिँ भने त आफ्नै उनका आफ्ना कारणले परास्त हुने हो, अन्यथा यिनलाई केही कसैले सक्दैन परास्त। मान्छे मार्ने पिस्तोल ल्याएर हिर्काउँछौँ र मार्छौँ भन्ने दुईवटा केटा पक्राउ भए जस्तो यस्ता अकर्मण्य, यस्ता अपराधजन्य प्रवृत्ति कसले विकास गराएको छ त्यो चिज आउला भोलि। कसले प्रक्षेपण गरेर रहेछ त्यो यस्तो भन्न लगाएर त पिस्तोल दिएर अथवा ती त्यस्ता बच्चा केटाहरूलाई यहाँसम्मको अकर्मण्य मार्ने कुट्ने सबै चिज गर्ने त्यो पो छ त यहाँ त। विचारले होइन, समाजको लागि देशको लागि केही सुधार गर्न खोज्नेलाई साथ सपोर्ट होइन, होइन ललकार र सबै गठबन्धन भइकन त्यहाँबाट जाने यसलाई ठिक पारौँ। कसरी ठिक पार्ने? जति गठबन्धन गरे पनि कति सङ्ख्या हुन्छ त्यहाँ? दुई तिहाई त पुग्दैन होला त, उसको त दुई तिहाई छ त कसले हराउँछ? हराउनै सक्दैन यसलाई त। यसले यो आफै आफै हट्छ हार्छ। कुन बेला यसले गल्ती गर्यो भने, यसले गल्ती गरेको अवस्थामा कसैले हराउनु पर्दैन। त्यो भए हुनाले यसलाई लल्काएर यसलाई त्यो गरेर होइन, यसलाई सपोर्ट गरेर साथ दिएर विगतका कुराहरू सच्याउनुको लागि अलिकता चाहिँ होलो सजिलो तरिकाबाट सचिने टाइपको प्रोग्राम पनि ल्याउनु पर्यो, आफैले प्रस्ताव गर्नु पर्यो, होइन? सच्चियो भन्ने सङ्केत सन्देश दिन पर्यो यदि चाहिँ त्यस्तो भएको छ भने। छैन भनेपछि निडर भएर त्यसको सामना गरेर अनि त्यसपछि त्यहाँ त्यो चाहिँ त्यसबाट सफाइ लिन पर्यो। यो विकल्प हो, यही हो नि, अरू त के छ? त्यसै चाहिँ उग्रता गरेर यस्ता भाषा यस्ता कुराबाट दुनियाँ चाहिँ उ गर्छ र अब अर्को निकल्छ, अर्को निक्लिन्छ। रविलाई चाहिँ खेदो गरेपछि चाहिँ बालेन निस्किएको छ, अब उसलाई तलमाथि पार्ने भने सारा अरू निस्किन्छन्, कति निस्किन्छन् कति। यहाँ देखालो नाच नपरे मात्रै हो, यस्ता त कति छन् कति छन् समाजमा। अनि पुराना चाहिँ थोत्रा कुरा गरेर अब चाहिँ मान्छेलाई थाङ्नामा सुताएर उस्ती गरी लुट्छौँ भनेर भन्ने किसिमको कुरा कुनै हालतमा चाहिँ सपना नदेखे हुन्छ। अब त कस्तो भन्दाखेरि अब उत्तरार्धमा सड्न जेलमा भन्दा अलि होलो तरिकाले निप्टिन खोजेर सहयोगी वातावरण भावना मिलायो भने साइड लाग्ने, अझ राल चौने होइन जनताले त कुनै हालतमा यिनीहरू हिजोका सत्ता सञ्चालकहरूलाई, अगुवाहरूलाई विशेष त जसमाथि सुई सोचिरहेछ तिनीहरूलाई जनताले कहिल्यै पनि अब पिक गर्दैन, आइरहेछन् कुराहरू। त्यो भावनाले त्यसरी होइन, समाधान चाहिँ नि सपोर्ट र सहयोग गरेर सरल तरिकाले देश बनाउनेमा लागौँ न। किन मुद्दा यो लडाइँमा हिजोका ज्यादती भएका कुराहरूलाई चाहिँ नि राज्य कोषमा जम्मा गर्नै पर्ने हुन्छ, यो सरकारले कबुल गरेको छ ल्याउँछु भनेर। अब बाँकीको कुरामा सामान्य कुराहरूमा कन्सिडर गरेर काममा लाग्ने, काममा लाग्ने, देश विकासमा लागौँ, अन्त समाधान भइसक्यो त सबै चिज, होइन? राम्रो भयो, देश विकास भयो भने जनतालाई राहत हुन्छ, खोजी त त्यही हो। यसलाई बनाऊँ न, यसलाई युरोप जस्तो, यसलाई अमेरिका जस्तो, सिङ्गापुर जस्तो बनाऊँ न, दुबई जस्तो, त्यस्ता बालुवावाला देश त बन्यो भने हाम्रो बन्न सक्ने सम्भावना भएको देशलाई किन यस्तो नाङ्गो झार बनाइरहेको? उद्देश्य खराब भएर त हो नि। अहिलेको सरकारको उद्देश्य खराब छैन, बालेनको अब विशेष गरेर अब मूल कार्यकारी पावर बालेनजीसित छ, प्रधानमन्त्रीसित, उनको उद्देश्य ठिक छ भने त सबै ठिक भएरै जान्छ। त्यसका लागि गर्नुपर्ने उठेका कुराहरू जुन बाहिरबाट उठिरहेछन् ती कुराहरूको समाधान दिनु पर्यो भन्ने मेरो सुझाव हो क्या। चिरफार गर्ने, सफाइ गर्ने, अनि अगाडि बढिरहने, त्यो गर्नु पर्यो। यो सम्भावना भएको देशलाई बिगारे अवस्था छ। अब त्यतातिरबाट सकारात्मक सोचतिर जाम, सबैजनाको हित होला भन्ने नै मेरो चिन्तन हो। मैले यो भिडियो छोटकरीमा बनाएर यही रटान रट्ने गरेको छु। सुध्र्यो, सुधार, देश बनाउन लागौँ। कसैले सकारात्मक काम ल्याएछ भने मलजल गरौँ, विरोधका लागि विरोध मात्रै गरेर काम छैन। मेरो त यही नै हो होइन भन्ने कुराहरू राख्दै म आफ्नो भनाइ अहिले यहीँ बिसाउँछु। फेरि अर्को चरणमा कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।